रास्वपाबाट उठेका कार्यकर्ता अथवा नेताहरू पनि 40% भन्दा बढी त अरू त्यही पुरानो पार्टीबाट आएका मान्छेहरू देखियो। तिनीहरूले पहिले पहिले गरेका कर्तुतहरूमध्ये एक दर्जनको कर्तुतहरू त बाहिर आइसक्यो। त्यसो भएपछि उनीहरूको एकजनाले कसले लेख्नु भएको थियो, तर त्यति साह्रो लेख्नु हुँदैन थियो। मैले एउटा हेरेँ, जसरी बाहुनको घरमा गाईको बथान हुन्छ नि त, खोलिदिएपछि कता कता जानु थाहा हुँदैन, त्यस्तै त्यो बथाने भएको स्टाइलले नै रास्वपामा भोट आएको छ। त्यो मतदाताहरू चाहिँ परिवर्तन भएर अर्कोतिर पनि जान सक्छन्, त्यो थायी मतदाता चाहिँ होइन, टेम्पोररी मतदाता मात्रै हो तिनीहरू। किनभने टेस्ट गरेर एकपल्ट हेरिहाल्नु न भनेर 5 वर्षलाई प्रधानमन्त्री बन्न पायो भने त एक किसिमले कार्यकारी प्रधानमन्त्री जस्तो भयो नि त, कार्यकारी प्रत्यक्ष निर्वाचन भएको जस्तै भयो।
हो नि।
भनेपछि अब कार्यकारी प्रत्यक्ष निर्वाचन हुनुपर्छ, त्यस्तो गरेर संविधान संशोधन गर भनेर उनलाई नै 5 वर्ष बनाइदिएर एउटा सन्देश पनि जनताले मतदानबाट दिएको हो। त्यसो भएकोले हामीले के ती बिचमा सबैजना छन्।
भने मुद्दा फिर्ता अहिले बालेनजीले लिनुहुन्न तपाईँलाई लाग्छ?
बालेनजीले लिने कुरो होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक अङ्ग भएकोले तपाईँले एउटा इक्जाम्पल दिन्छु क्या।
होइन, बाहिर चर्चा किन भयो?
जेनजीको आन्दोलनमा म जेनजी होइन, म आउन पाउँदैन, तर तपाईँ गएर गर्नुहोस्, तपाईँलाई
किन चर्चा भयो? होइन, रास्वपाका मान्छेहरूले भनिरहनु भएको छ नि मुद्दा पुरै फिर्ता लिनुपर्छ भनेर, फिर्ता लिइन्छ, आफ्नो सरकार छ, आफ्नो सभापतिले लागेको मुद्दा फिर्ता नलिने त डाक्टर साहब।
सुन्नुहोस्, भविष्यमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनमा पनि जित्ने रहर छ भने नि हाम्रो बालेन्द्र शाहलाई उनले लिनु हुँदैन फिर्ता।